सुदूर अब दूर नै, झिक्कै झिक्कै माया तमलाई, I love you.
गएको फागुन 21 गते भएको निर्वाचनमा रासोपाले करिब 2/3 बहुमत ल्यायो। आफूले पाएको सफलता स्वयं रासोपा र यसका नेताहरूलाई विश्वास योग्य थिएन, किनभने रासोपा स्वयंको आंकलनमा त्यो निर्वाचनमा यस्तो सफलता सोचनीय पनि थिएन। तर जे भयो जसरी आयो, रासोपाले अद्भुत सफलता प्राप्त गर्यो। निर्वाचन आउन केही समय अघि मात्रै रवि लामिछाने नेतृत्वको रासोपाले बालेन शाहसँग सम्झौता गरेको थियो। सम्झौताको सार यति थियो, बहुमत आए बालेन शाह प्रधानमन्त्री बन्ने र पार्टीको नेतृत्व रवि लामिछानेले गर्ने। त्यो त्यस्तो निर्वाचन थियो जहाँ भावी प्रधानमन्त्रीको सम्झौता गरेका बालेन शाह एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग उनकै गृह जिल्लाको निर्वाचन क्षेत्रमा प्रतिस्पर्धा गर्न गइरहेका थिए। आम जनतालाई त आशंका लाग्नु स्वाभाविक थियो, तर स्वयं साबिकको रासोपा र त्यसका नेता रवि लामिछाने समूहहरूलाई पनि बालेन निर्वाचन जित्ने र उनीसँग गरिएको सम्झौता पालना गर्नुपर्ने विषयमा आशंका गरिरहेका थिए। त्यसैले निर्वाचनको परिणाम आएको केही समयसम्म पनि रवि लामिछाने आफू त केही बोलेनन्, तर उनी पक्षीय कैयौँ नेताहरूले त्यस्तो सम्झौताबारे जिब्रो चपाइरहेका थिए। बालेन रासोपामा आए या बालेनमा रासोपा गयो, त्यो विषय उनीहरूलाई थाहा हुने विषय हो। तर दुवै पक्ष अहिले पनि आन्तरिक रूपमा आफ्नो दाबी गरिरहेका देखिन्छन्। बालेनसँग निकट रहेकाहरूले निर्वाचनमा बालेनका नाममा मत आएको दाबी गरिरहेका हुन्छन् भने रवि लामिछाने समूह रासोपालाई जनताले छानेको दाबी गरिरहेका हुन्छन्। जे होस्, पूर्ववत सम्झौता बमोजिम बालेन यति बेला प्रधानमन्त्री छन् र रवि लामिछाने पूर्ववत रूपमा पार्टीको नेतृत्व गरिरहेका छन्। रवि लामिछाने यति बेला पर्ख र हेरको अवस्थामा रहेका देखिन्छन्। पहिलो कुरा त उनको नाममा विभिन्न अदालतमा रहेका मुद्दाहरू छन्। फौजदारी किसिमका मुद्दाहरू केही अदालतबाट फिर्ता लिइएको भए पनि धेरैजसो अझै पनि विचाराधीन अवस्थामै रहेका छन्। एकातिर फौजदारी किसिमका मुद्दाहरू कायम रहेको र अर्कोतिर निर्वाचन अघि बालेनसँग गरेको सम्झौता र निर्वाचनका दौरान बालेनप्रति आम जनताले देखाएको पूर्ण विश्वासले रवि लामिछानेलाई त्यो सम्झौताबाट दायाँ बायाँ गर्न सक्ने अवस्था थिएन। तर जसै बालेन प्रधानमन्त्री भए लोकप्रिय मात्रै होइन, कैयौँ अलोकप्रिय कामहरू बालेन नेतृत्वको सरकारले गरिरहेको छ। समाजको मध्यम र उच्च वर्गको समर्थन कायमै रहेको भए पनि निम्न र निम्न मध्यम वर्ग भने बालेन शाहप्रति तीव्र असन्तुष्टि जनाइरहेको छ। खास गरी राजधानी काठमाडौँबाट सुकुम्बासीहरूको बिल्लीबाठ बनाउने मात्रै होइन, यो क्रम देशभर चल्ने खबरले त्यो वर्ग बालेनप्रति आक्रोशित रहेको छ। र अर्को विषय, खास गरी भारतसँग सीमा जोडिएका लाखौं मानिसहरू दैनिक उपभोग्य सामग्री बोर्डर पारीबाट सस्तोमा ल्याउने गर्थे। जब बालेन शाहको नेतृत्वमा सरकार बन्यो तब बोर्डर पारीबाट आउने 100 रुपैयाँभन्दा माथिको सामानमा भन्सार लगाउने निर्णय भयो र बोर्डरमा सर्वसाधारणले ल्याएका सामानहरू जफत गर्न थालियो। त्यसको प्रत्यक्ष मारमा पनि उच्च र मध्यम होइन, निम्न र निम्न मध्यम वर्ग परेको छ। र सरकारले जुन बजेट ल्याएको छ त्यसको मारमा पनि निम्न र मध्यम वर्ग पर्ने देखिएको छ। 50 युनिट माथिको बिजुलीमा कर लगाउने निर्णय होस् कि शिक्षा र स्वास्थ्यमा लगाएको कर, यी सबै निर्णयले तल्लो वर्गलाई नै समस्यामा पार्ने देखिन्छ। मूलतः यो सरकार हुने खानेहरूको पक्षमा निरन्तर काम गरिरहेको र हुँदा खानेहरूलाई एकपछि अर्को गरी समस्या थोपरिरहेको प्रश्नै हुन्छ। आन्तरिक रूपमा सरकारका सुरुवाती काम कारवाहीहरू त्यति सन्तोषजनक नभइरहेका बेला छिमेकी भारतसँग पनि बालेनको सम्बन्ध त्यति सकारात्मक नभएको हो कि भन्ने आशंका गरिएको छ। भारतीय विदेश सचिवको निर्धारण गरिएको भ्रमण स्थगित हुने अवस्था आएको मात्रै होइन, बालेन शाहका गतिविधिबाट भारत पूर्ण विश्वस्त नभएको प्रश्नै छ। एकातिर बालेन शाहले नेपालले भारतको जमिन मिचेको रहेछ भनेर सबै देशभक्त नेपालीहरूको मन मात्रै दुखाएका छैनन्, शासन गर्ने उनको शैली पनि परिपक्व देखिएको छैन। जसले आफ्नो अनुकूल अभिव्यक्ति दिएका बालेनप्रति भन्दा रवि लामिछानेप्रति भारतले बढी चासो देखाएको छ। भारतले रवि लामिछानेलाई पार्टी सभापतिका रूपमा भन्दा पनि अत्याधिक बहुमत प्राप्त सरकारको प्रधानमन्त्रीका हैसियतमा सम्मान र महत्त्व दिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी सहित उच्च अधिकारीहरूले महत्त्वका साथ गरेको भेटवार्ताले भारत आगामी दिनहरूमा बालेनसँग होइन रविसँग सहकार्य गर्न खोजिरहेको सङ्केत गरिरहेको छ। बालेन शाहको अहम र बचकनाले स्वदेशमा मात्रै होइन छिमेकीहरू पनि आश्वस्त हुन सकिरहेका छैनन् भन्ने विषय रवि लामिछानेको भारत भ्रमणमा देखिएको उच्च महत्त्वले झल्काइरहेको छ। सायद रवि लामिछानेसँग सम्बन्धित मुद्दाहरू किनारा लागेसँगै नेपालमा सत्ता परिवर्तनको खेल सुरु हुने सहजै अनुमान गर्न सकिन्छ। आफ्नै पार्टी र सांसदहरूका लागि समेत बोझ बन्दै गएका बालेन शाह स्वयं रासोपामा समयक्रमसँगै अल्पमतमा पर्न सक्नेछन्, किनकि उनले विपक्षीहरूप्रति मात्रै होइन आफ्नै दलका सभापतिलाई समेत आवश्यक समय नदिने गरेका समाचारहरू सार्वजनिक भएका थिए। रविलाई समय दिएर समन्वय गर्नुको साटो बरु उनलाई महत्त्व नदिएको देखाउन सरकार र पार्टीसँग समन्वय गर्ने भनी अर्को संयन्त्र बनाउनु र आफ्नो सट्टा आफ्नै विश्वासपात्र अर्को एक मन्त्रीलाई आफ्नो कुरा भन्नु भन्ने बालेन शाहको शैलीले रासोपा भित्रभित्र भुसको आगो सल्किएको प्रष्टै देखिन्छ। हुन पनि बालेन शाह न संसदप्रति जिम्मेवार छन् न आफ्नै पार्टीप्रति। त्योभन्दा पनि ठुलो कुरा उनलाई विश्वास गरी मत दिने जनताप्रति त उनी झनै निर्मम छन् भन्ने उदाहरणहरू दर्जनौँ देखिसकेका छन्। यसअघिका सबै खराब भएको र आफूले रामराज्य सुरु गर्ने भन्दै आएका बालेन शाहको सरकार बने यता उनले गरिरहेका काम कारबाही उनको भन्दा बरु विगतकै सरकारहरू जनताप्रति जिम्मेवार थिए भन्ने देखाउँछ। पद र शक्तिको कुन स्तरसम्म दुरुपयोग गर्न बालेन उद्यत छन् भन्ने विषय लोकतन्त्रका स्थापित तीन संस्थामध्ये न्यायपालिकामा उनले गरेको आफू खुसी छनौटबाट प्रष्ट हुँदैन र कम्तीमा यसअघिका शासकहरूले जे जस्तो गर्दा पनि उनीहरूलाई अदालतले रोकिरहेको देखिन्थ्यो। तर आज अवस्था त्यस्तो हुने छैन भन्ने कुरा भनिरहनु पर्ला र त्यसैले हामी सजिलै आङ्कलन गर्न सक्छौँ, मरिच आफ्नै गन्धले चाउरिए झैँ बालेन शाहको सरकारको घैँटो उनीहरूकै घमण्डले छिट्टै फुट्नेछ।